एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। बब्लु गुप्ता महेश पौडेलसँग निकट रहेको व्यक्ति हो। उहाँलाई आउने जानेदेखि हरेक टिकटदेखि महेश पौडेलले गरेको हो। यदि होइन लाग्छ भने बब्लु गुप्तालाई मेरो अगाडि ल्याइदिनुहोस्, कुन ठाउँमा बसेर कहाँ बसेर बहस गर्नुपर्छ म उहाँसँग गर्न तयार हुन्छु। बब्लु गुप्ताले यसरी बन्द कोठाभित्र अपराधी तत्त्वहरूसँग मिलेर उहाँले ममाथि यत्रो अपराध गर्नुभयो। बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ र होइन भने म कानुनी रूपमा अगाडि बढ्छु भनेर भन्छु। सन्दीप लामिछानेलाई भनेकै भरमा अमुक व्यक्ति लिएर आएर गरेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेश पौडेललाई किन नहाल्ने? तपाईँले यो क्वेसन गर्न सक्नु हुँदैन महेश पौडेल उभिया ठाउँमा। पहिला त यो सरकारलाई म सोध्न चाहन्छु, यो धेरै भाइ बहिनीको बलिदानबाट एउटा भ्रष्ट दलालहरूलाई भगाउनको लागि एउटा जनविद्रोहबाट जन्मिएको सरकार कस्ता व्यक्तिलाई मन्त्री बनाइरहनु भएको छ? उहाँहरूले बुझेर बनाउनु भयो या नबुझेर बनाउनु भयो? मलाई लाग्छ कुलमान घिसिङले थाहा पाइसक्नु भएको छ। उहाँलाई चाहिँ प्रत्यक्ष धेरै साथीहरू, अभियन्ता साथीहरूले यो व्यक्ति यस्तोमा जोडिएको छ भनेर भन्नुभएको छ। र बब्लु गुप्ताको विषय 2 वर्ष अगाडि मात्रै मैले यो विषय प्रेस मिटै गरेर भनेको थिएँ। बब्लु गुप्ताले यसरी बन्द कोठाभित्र अपराधी तत्त्वहरूसँग मिलेर उहाँले ममाथि यत्रो अपराध गर्नुभयो, तर म त्यो भाइलाई चिन्दैन थिएँ, यसरी चिन्जानु भयो, अझै भेटेर कुरा गर्न चाहन्छु भनेको थिएँ मैले। उहाँ यति अपराधी व्यक्तिलाई आज त्यो सरकार बनाउन मिल्छ? ती भाइ बहिनीको रगतमाथि होली खेल्न मिल्छ? बब्लु गुप्ता महेश पौडेलसँग निकट रहेको व्यक्ति हो। उहाँलाई आउने जानेदेखि हरेक टिकटदेखि महेश पौडेलले गरेको हो। यदि होइन लाग्छ भने बब्लु गुप्तालाई मेरो अगाडि ल्याइदिनुहोस्, कुन ठाउँमा बसेर कहाँ बसेर बहस गर्नुपर्छ म उहाँसँग गर्न तयार हुन्छु। कहाँ गएर गर्नुपर्छ? बब्लु गुप्ताले एउटा कोठाभित्र 4जना छोरा मान्छे मिलेर उहाँले रेकर्ड गर्नुभएको छ। मलाई मारियो भने फलानुलाई जिम्मा लगाइदिनु, त्यस्तो कुरा नि गर्ने हो? त्यसको के हो? म माथि मार्न खोजेको होइन, मलाई समाप्त गर्नको लागि त्यो भिडियो बनाइएको थियो। त्यसपछि म त्यहाँबाट निक्लिनको लागि बाध्य भएर बोलेँ। एउटा छोरी मान्छे 4जना छोरा मान्छेले कोठाभित्र राखिसकेपछि बोल्नु परेन त, यो बोल होइन भनेपछि म के गरौँ? मैले बोलेँ, बोलिसकेपछि मलाई निक्लिनु थियो, त्यहाँबाट निक्लेँ। निक्लिने बित्तिकै भोलिपल्ट मैले प्रेस मिट गरेको छु। यो तपाईँहरू थाहा छ थाहा छैन, 1-1.5 वर्ष अगाडिका मिडियाहरूमा हेर्नुहोस्, धेरैवटा मिडियामा आइसकेका कुरा हो। बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ र होइन भने म कानुनी रूपमा अगाडि बढ्छु भनेर भन्छु। नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। उहाँको र मेरो 11 वर्षदेखिबाट सम्बन्ध थियो, छैन भनेकै छैन। डे वान पनि भन्छु, आज पनि भोलि पनि भन्छु। र एउटा कुरा भन्दै गर्दा सुन्नुहोस्, 11 वर्षसम्म किन क्वेसन उठेन भन्नु होला तपाईँहरूले। जब आफूमाथि अपराध हुन्छ त्यति बेला बोलिन्छ, मान्छेले हद हुन्छ सीमाको, सीमा नागेर पार गरिसकेपछि श्रीमान श्रीमतीमा पनि त्यो घटनाहरू धेरै छन् र आज निक्लिएका छन्। म मात्रै होइन, नेकपा एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। जस्तै तपाईँहरू यही सामुमा देख्न सक्ने जस्मिन ओझा आज हामी यो नेकपा एमालेबाट ह्यारेसमेन्टमा पऱ्यौँ भनेर एउटा मिनिस्ट्रीमा गएर बोलिरहेकी छिन्, तपाईँले देख्नु भएको होला, स्वयं रश्मिला धामी देख्नुभएको होला। यो देशको ठुला ठुला व्यक्तिबाट चाहिँ गर्ने, तत्कालै म नाम लिन चाहिनँ एउटा महिलाको नाम लिँदाखेरि, तर नेकपा एमालेको केन्द्रीय सदस्यको पक्राउ पुर्जी शुक्रबार भएको छ। केही दिनमा तपाईँले पक्राउ गरेको सम्भाउनु होला, प्रहरीले लोकेसन ट्याग गर्दैछ। अहिले जो व्यक्ति चाहिँ सिन्धुली पुगेको भन्ने कुरा थाहा भइरहेको छ। म अहिले नाम लिन चाहदिनँ, कसैको चरित्र हत्या गर्दिनँ, तर तपाईँलाई यति भने नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ सक्नुहुन्छ भने। सन्दीप लामिछानेलाई भनेकै भरमा अमुक व्यक्ति लिएर आएर गरेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेश पौडेललाई किन नहाल्ने? तपाईँले यो क्वेसन गर्न सक्नु हुँदैन महेश पौडेल उभिया ठाउँमा।
ममाथि बलात्कार भयो भन्ने घटनाहरू धेरै छन् होइन। मन मिल्दासम्म चमत्कार, मन नमिलेपछि बलात्कार कसरी हुन्छ? अर्को कुरा, भिक्टिमले स्वयं भने पछाडि त्यो प्रमाण हुन्छ भनिरहँदा सायद के अरे सर्वोच्च अदालतले नि त्यो भन्छ भनेर कानुनी कुरा पनि गर्नुभयो होइन। मानौ कोही व्यक्तिले व्यक्तिगत प्रतिशोध साट्दा अथवा कसैको चरित्र हत्या गर्दा पनि त आरोप लगाउला नि, अनुसन्धानबाट पुष्टि हुनु परेन र?
तपाईँलाई अहिलेसम्म भनिरहेको कुरा यही नै हो। तपाईँले के सुन्नुभयो थाहा छैन। मैले के भनिरहेको छु, मेरो मुद्दा दर्तासम्म गरिएको छैन। मुद्दा दर्ता गर्नु पर्यो र अनुसन्धान गर्नु पर्यो, न्यायालयको ढोकासम्म जान दिनु पर्यो। जिल्ला अदालतले ठिक छ, महेश बस्नेत भिक्टिम होइन, के अरे उसले भिक्टिम गरेको होइन, निर्दोष छन् भन्यो भने म न्यायालयलाई सम्मानै गर्छु, त्यहाँसम्म जान दिनु पर्यो। सन्दीप लामिछानेलाई भनेकै भरमा, अमुक व्यक्ति लिएर आएर गरेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेश बस्नेतलाई किन नहाल्ने? तपाईँले यो क्वेसन गर्न सक्नु हुँदैन। महेश बस्नेत उभिया ठाउँमा पत्रकार साथीहरू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले किन सोध्नुहुन्न महेश बस्नेतलाई? महेश बस्नेत को हो भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई हामी जस्तै सामान्य व्यक्ति हो। अझै म एक्लै भन्छु भने महेश बस्नेतलाई यो चेतावनी होस्, एक्लै आउने हो भने महेश बस्नेतको लागि म एक्लै नै इनफ छु। दुई चारजना सुन्डा मुन्डा बोकेको भरमा हुँदैन। तपाईँहरू नडराउनुहोस्। दुई चारजना टोले गुन्डा अगाडि पछाडि लाएर हिँड्दैमा दादागिरी देखाउँदैमा केही हुँदैन। गुन्डाको राज अब हुँदैन। शोभा पाठक हिम्मत छ भने शोभा पाठकको अगाडि आएर सडकको पेटीमा हिँडेर देखाउनुहोस्। तपाईँ भिक्टिमलाई भिक्टिम बनाउने अनि तपाईँहरू नसोधिने यो कुराहरू। उहाँको पत्रकारमा धेरै जना गएको देखेको छु मैले। तपाईँहरू यहीँ भएका मिडियाहरूलाई पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सोधिनु शोभा पाठकको मुद्दा के हो, तपाईँ शोभा पाठकलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन, तपाईँले गरेका अपराध के हो भनेर महेश बस्नेतलाई म अझै पनि चेतावनी दिन चाहन्छु। सुन्डा मुन्डा गुन्डा बोकेर एउटा भर्खरै मात्रै जन्मिएको एउटा सरकारमाथि धौवा बोलेर आतङ्ककारी भनेर अझै पनि हिँड्छन् भने म घरमा गएर घिसारेर निकाल्ने तागत छ शोभा पाठकसँग, निकाल्छ। सयौँ महिलाहरूले फरिया उडाउने दिन नआओस्। लाज लाग्दैन छोरी चेली बिगार्ने, समाजमा बवन्डर मचाउने, जे मन लाग्छ त्यही अभिव्यक्ति दिने, एउटा महिलालाई मर्नसम्म बाध्य बनाउने। अनि मेरो नागरिकता छैन, मेरो नागरिकता चाहिँ खै, मेरो पासपोर्ट खै, म अनागरिक बनिनँ। मेरो पासपोर्ट नागरिकता धरी लिएर गएर गुन्डा लाएर राखेको फलस्वरूप आज मलाई एक्लै निकालेको थियो, आज परिवार लिएर नाङ्गिरहेको छ। अझै पनि कति गर्नु छ, त्योभन्दा धेरै हुन्छ। यो त भर्खर कास्टिङ हो, फिल्म आउन बाँकी नै छ।